संस्था चलाइसकेपछि कुनै संस्था चलायो भने त्यसमा नो प्रफिट नो लस भयो भने पनि के हुन्छ भने त्यहाँ त रोजगारीहरू पाएको हुन्छ नि त मान्छेहरूले, आम पब्लिकहरूले रोजगारीहरू पाएको हुन्छ, त्यो पनि एउटा उचितै हुन्छ। अब यो स्थितिमा हामीले अहिले नो प्रफिट र नो लस भइदिए पनि हुन्थ्यो नि भन्ने भएको छ नि। अब अहिले हेर्दा हेर्नु त हाम्रो यो एयरलाइन्स त महान एउटा भिखारी, प्रधानमन्त्रीज्यूले 17-18 लाखको टिकट नतिर्दिनु भएको के नगर्नु, यो पनि हामीले सुनेका छौँ, नभएको होइन। तर अहिलेको बेलामा तपाईँहरूलाई पोलिटिकली प्रभाव दबाब त केही पनि जाँदैन। हामीलाई अहिले कुनै पनि राम्रो काम गर्ने मान्छेको विरुद्धमा ब्याकबाइटिङ नआएको होइन, उजुर नगरेको होइन, तर हामी हठात भन्छौँ यो मान्छे ठिक छ, यो मान्छे ठिक छैन। हामीले त्यो कहिले सोचेनौँ, आयौँ हामी है, जेनजीको मुभमेन्टले हामीलाई थापन गरिदियो यहाँ। अब नयाँ सुरुवात यसलाई गरिदिनुहोस्, यसलाई कसरी हुन्छ राम्रो, सबैजना बसेर जसरी हामी सोचिरहेछौँ नि राम्रो कुरा, त्यही मात्रै राम्रो सोच्नुहोस् न। विक्रमजीले बारम्बार भनिरहनु भएको छ मलाई, 6 महिना म्याडम, 6 महिना हेर्नु होला, 6 महिनामा धेरै ठुलो परिवर्तन आउन सक्छ भन्नुभएको छ होइन। उहाँले बारम्बार एकै महिना पनि हेर्नुहोस् न, केही न केही चेन्ज आउँछ भन्नुभएको छ। अब त्यसो हो भने तपाईँहरू सबैले उहाँले जस्तै अठोट गरिदिनुहोस् न, हामीलाई के चाहियो र होइन, अब चेन्ज आओस् न। यो सबै कुरा जति पनि उ भएको छ, जति पनि यहाँ कमी कमजोरीहरू आएको छ, त्यसलाई पुरा गरौँ।